उहाँहरू प्रधानमन्त्रीज्यूले सम्झौता नगर्ने, गृहमन्त्रीले सम्झौता नगर्ने भन्ने जस्तो उहाँले मार्न खोज्नु भएको। उहाँहरूले अगाडिको सरकारले पनि त्यत्रो त्यत्रो जेन्जी मार्यो, उहाँहरूले पनि एउटा जेन्जी अझै मार्न खोज्नु भएको। ठिक छ, आज म मर्छु, भोलि घाइतेकारको साथी मर्नुहुन्छ, भोलि अर्को साथी मर्नुहुन्छ। कतिजना मरेपछि चाहिँ केपी ओलीलाई पक्राउ हुन्छ, रमेश लेखकलाई पक्राउ हुन्छ सर।
केपी ओली र रमेश लेखकलाई पक्राउ नगर्दासम्म तपाईँको अनसन जारी हो?
पक्राउ भन्दा नि सर उहाँहरूलाई छानबिन हुनु पर्यो, बोलाउनु पर्यो उहाँहरूलाई। अनसन पुरै जारी हुन्छ, उस्तै परे म त्यहाँ उपचार पनि गर्दैन। मेरो यो बडी के भइरहेछ, किडनीमा प्रब्लम देखाइकन भनेर मैले नाप्नको जाँच्न जान्ला हो। मेरो अनसन जारी हुन्छ, त्यहाँ उपचार पनि गराउँदैन।
काम छोडी
मेरो किडनीमा प्रब्लम भयो जस्तो लाग्यो सर, पसिना आयो सिम्टम, यहाँ चेस्टमा पुरै कामिरहेछ, यहाँ किडनीमा पिन्च हानिरहेछ, त्यो सिम्टम हो सर होइन।
र यहीँदेखि हामी अझै पनि खबरदार गर्छौँ, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायतका नयाँ क्याबिनेट, तपाईँहरू हाम्रो जेन्जीको सरकारमा आइसके पछाडि तपाईँहरूले जेन्जीको माग सुन्ने हो कि पुरानै तरिकाले अगाडि सर्ने हो, त्यो तपाईँहरूले ख्याल गर्नुहोस्। नभए फेरि पनि नराम्रो हुन्छ होइन। हामी नराम्रो चाहन्नौँ, हामीलाई रक्तपात पुगिसक्यो, जति शहीद हुन भइसके, तर अब सुन्दैन भने हामी फेरि युवाहरू एकजुट भएर बाध्य भएर आउँछौँ, फेरि पनि गोली खान्छौँ, फेरि पनि मर्न परे नि मर्छौँ, तर अब चाहिँ हामी यो छोड्नेवाला छैनौँ।
हेर्नुहोस् न, बङ्गलादेशको एकजना पूर्व प्रधानमन्त्रीलाई हसिनालाई हेर्नुहोस् त मृत्युदण्ड दियो सर। हामीलाई त छानबिन पनि बोलाइएन सर। हाम्रो भाइ बहिनीहरू मर्नु भएको छ, मेरो भाइलाई गोली लागेको छ सर, परास विकलाई यहाँदेखि यहाँ छेडिएको छ। कति भाइहरूले मेरो अगाडि ज्यान गुमाउनु भएको छ, त्यो फोटो हेर्नु होला तपाईँले, आजतकमा आएको छ। म अगाडि थिएँ सर, घुसपेट भयो आन्दोलनमा, म अगाडि थिएँ, म घर गएँ, मलाई नेता बन्नु थिएन सर। आज हाम्रो आन्दोलन तुइन लागेको भएर म यहाँ मर्न आएको सर। म 2 महिनापछि आएको छु काठमाडौँ, हाम्रो आन्दोलन तुइन लागेको भएर आएको सर म।
फेरि पनि फेरि फेरि सङ्घर्ष गरेर फेरि आन्दोलन गरेर फेरि त्यसै गरी नै हामी सत्ताच्युत गर्न पनि सक्छौँ भनेर म यो अहिलेको तत्कालीन सरकार जो जेन्जी आन्दोलनबाट बनेको सरकारले फेरि अर्को युवालाई चाहिँ +1 मृत्यु नगरोस् भनेर यहीँबाट हामी चेतावनी दिन पनि चाहन्छौँ।
माग छ, यो 4 बुँदे माग एकदमै जेन्जी, त्यो जेन्जी पुस्तालाई र जेन्जीहरू हुन्छ नि जुन घाइते भएको थिए र शहीद भएको थिए, उहाँहरूले चाहेको हुन्छ नि जस्टिस दिने माग भएर चाहिँ हामी घाइतेहरू आएर सपोर्ट गरेको। अब अहिले यो यादवको हालत एकदमै खराब भइसक्यो। अहिले 8 दिन लगभग 9 दिन पुग्दा पनि एकदमै हुन्छ नि सरकारले सुन्न त सुने जस्तो तर नहेरे जस्तो हुन्छ नि। अब सरकारले त्यो पुरानो प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउनै गर्न नसक्ने।
तर घाइतेहरूले जुन मलाई बोली बोलेको छ, तपाईँलाई केही भएन हामी अनसन बस्छौँ, हामी धरना दिन्छौँ भनेर घाइतेहरूको माग छ। घाइतेहरूले मलाई बसाएको, घाइतेहरूले आउनु पर्यो। यो अनसन खाली हुनु भएन, यो माइतीघर खाली हुनु भएन।
यादवलाई गाह्रो भएर हस्पिटल लाँदैछ।
वास्तविक जेन्जी भनेको तपाईँहरू हो, तपाईँहरूको लागि लडेको हो
यहाँ
हो ल ल हामी साथमा
होइन।
जस्तो यादवजी, अब तपाईँलाई हस्पिटल लाने तयारी हुँदैछ होइन, एम्बुलेन्स आइरहेको छ, के छ तपाईँको हस्पिटल गएर पनि अनसन जारी हुन्छ कि?
म यहीँ छु, म पनि काममा जानुपर्ने मान्छे बसेर बसै छु क्या, के गर्ने
अनसन पुरै जारी हुन्छ, उस्तै परे म त्यहाँ उपचार पनि गर्दैन। मेरो यो बडी के भइरहेछ, किडनीमा प्रब्लम देखाइकन भनेर मैले नाप्नको जाँच्न जान्ला हो। मेरो अनसन जारी हुन्छ, त्यहाँ उपचार पनि गराउँदैन।
म काम छोडी
मेरो किडनीमा प्रब्लम भयो जस्तो लाग्यो सर, पसिना आयो सिम्टम, यहाँ चेस्टमा पुरै कामिरहेछ, यहाँ किडनीमा पिन्च हानिरहेछ, त्यो सिम्टम हो सर होइन। त्यही भएर म चेकअप गराउन जान लागेको। अनसन मेरो
जस्तो गृहमन्त्रीसँग तपाईँको वार्ता त भयो होइन,
यहाँ आउनु न तपाईँहरू
गृहमन्त्रीसँग भयो, प्रधानमन्त्रीसँग नि गयो साथीहरू, उहाँहरूलाई हामीले हाम्रो माग सम्बोधन गर्नु भनेको छौँ। उहाँहरूले सम्बोधनको त कुरै छोडिदिनु सर, उहाँहरूले म्यान्डेटमा प्रवेश छ तपाईँको भन्नुहुन्छ। त्यो जेन्जीका साथीहरूले म्यान्डेट बुझाउनुभन्दा अगाडि यो मेरो म्यान्डेट हो सर, यो घाइतेहरूको म्यान्डेट राखेर म बसेको हो सर। यति कुराहरू तपाईँहरू सम्झौता गरिदिनुहोस्, तत्कालीन सम्बोधन गर्न सक्दैन सम्झौता गरिदिनु भन्नुहुन्छ। उहाँहरू प्रधानमन्त्रीज्यूले सम्झौता नगर्ने, गृहमन्त्रीले सम्झौता नगर्ने भन्ने जस्तो उहाँले मार्न खोज्नु भएको। उहाँहरूले अगाडिको सरकारले पनि त्यत्रो त्यत्रो जेन्जी मार्यो, उहाँहरूले पनि एउटा जेन्जी अझै मार्न खोज्नु भएको। ठिक छ, आज म मर्छु, भोलि घाइतेकारको साथी मर्नुहुन्छ, भोलि अर्को साथी मर्नुहुन्छ। कतिजना मरेपछि चाहिँ केपी ओलीलाई पक्राउ हुन्छ, रमेश लेखकलाई पक्राउ हुन्छ सर।
केपी ओली र रमेश लेखकलाई पक्राउ नगर्दासम्म तपाईँको अनसन जारी हो?
पक्राउ भन्दा नि सर उहाँहरूलाई छानबिन हुनु पर्यो, बोलाउनु पर्यो उहाँहरूलाई,
इन्भेस्टिगेसन हुनु पर्यो।
अनुसन्धान हुनु पऱ्यो।
अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्यो।
जस्तो यादवजी
आज हेर्नुहोस् न, बङ्गलादेशको एकजना पूर्व प्रधानमन्त्रीलाई हसिनालाई हेर्नुहोस् त मृत्युदण्ड दियो सर।
हामीलाई त छानबिनमा नि बोलाइएन सर। हाम्रो भाइ बहिनीहरू मर्नु भएको छ, मेरो भाइलाई गोली लागेको छ सर, परास विकल यहाँदेखि यहाँ छेडिया छ। कति भाइहरूले मेरो अगाडि ज्यान गुमाउनु भएको छ, त्यो फोटो हेर्नु होला तपाईँले, आजतकमा आएको छ। म अगाडि थिएँ सर, घुसपेट भयो आन्दोलनमा, म अगाडि थिएँ, म घर गएँ, मलाई नेता बन्नु थिएन सर। आज हाम्रो आन्दोलन तुइन लागेको भएर म यहाँ मर्न आएको सर। म 2 महिनापछि आएको छु काठमाडौँ, हाम्रो आन्दोलन तुइन लागेको भएर आएको सर म। अब हाम्रो आन्दोलन जारी छ
जस्तो कार्की आयोगले त अनुसन्धान गरिरहेको छ, बयानमा चाहिँ बोलाएको छैन।
सर। रविलाई बयानमा बोलाउने, तत्कालीन सरकारलाई नबोलाउने कुरा हुँदैन नि सर, सबैलाई बोलाउनु पऱ्यो बयानमा। घुसपेट गर्नेलाई पनि बोलाउनु पऱ्यो सर। 24 गते आन्दोलन अराजक बनाउने, प्रहरी मार्नेलाई पनि बोलाउनु पऱ्यो सर। प्रहरीलाई पनि किन मार्यो उहाँलाई पनि बोलाउनु पऱ्यो, आगजनी गर्नेलाई पनि बोलाउनु पऱ्यो सर। 23 गतेको आन्दोलन जेन्जी आन्दोलन हो सर। 23 गतेको आक्रोश चाहिँ 24 गतेको आन्दोलन हो सर, त्यो जनआन्दोलन हो होइन। त्यो आन्दोलनको पनि जिम्मेवारी तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै हुन्छ सर। 24 गतेको आन्दोलनको पनि जिम्मेवारी त्यही हो सर।
जस्तो यादवजी, तपाईँ 23 गते सिंहदरबार के अरे संसद भवनको अगाडि गेटमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ घर जानुभयो, त्यो बेला पनि तपाईँलाई असुरक्षा महसुस भएर हो?
सांसद भवन सर। होइन सर, मलाई 23 गते चाहिँ के भयो भनेपछि म त्यहाँ गएँ सर होइन। त्यो साई सञ्जाल कस्तो थियो भने चाहिँ एउटा फोटोमा जज गर्थ्यो। तपाईँको 9 महिना अगाडि म विद्यार्थी सङ्गठनबाट विदाई भइसकेपछि मैले सङ्गठनदेखि राजीनामा दिइसकेको थिएँ सर। किन चाहिँ विदाई भएँ, म पार्टी राजनीति गर्दैन भनेर म बसेँ, गुटबन्दी सदबन्दी देखेँ सर। मैले भुइँ मान्छेहरूको सङ्गठन नरहेछ भन्ने थाहा पाएँ सर होइन। नेतामुखी सङ्गठन रहेछ भनेर मैले विदाई, तर मेरो कन्ट्रोभर्सीहरू आयो सर, प्रचण्डसँग जोडियो, त्यो कुराहरूले गर्दा चाहिँ मलाई थ्रेट आएर म गएँ सर। तर आज म फेरि सर तपाईँहरू मेरो फेसबुक चेक गर्नु सर, सबै चिज चेक गर्नु, मेरो टिकटक चेक गर्नु सर। 10 वर्षदेखि निर्मलाको बलात्कारदेखि म निरन्तर माइती घरमा छु सर। 10 वर्षदेखि म सडकमा छु सर। त्यो आजका बब्लु गुप्ता, सुदन सर अस्ति देखेका फेस हुन् सर। म 10 वर्षदेखि निरन्तर आन्दोलनमा छु। मेरो फेसबुकका फोटोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, भिडियोहरू हेर्नु होला सर। 10 वर्षदेखि म निरन्तर सडकमा छु सर। सडकमा नि भुइँ मान्छेहरूसँग छु सर म। तर मेरो एकाएक मेरो चरित्र हत्या गरियो, तर मलाई केही छैन सर। म भुइँ मान्छे भुइँमै छु सर, सडकको मान्छे सडकमै छु सर। सडक आन्दोलन जारी छ सर, जेन्जी सडक हामी सडकमै छौँ सर।
यादवजी, चुनावप्रति के छ तपाईँको भनाइ छ?
मेरो चुनावप्रति सर, त्यो जेन्जीको चारवटा माग जब सम्बोधन हुँदैन हामी चुनाव बहिष्कार गर्छौँ सर। शहीद परिवार र हाम्रो घाइते परिवार, घाइतेहरू, हामीहरू वास्तविक जेन्जीहरू चुनाव बहिष्कार गर्छौँ सर।
हस्, thank you.
भएको भए सायद चुनावमा नतिजा अरू पनि आउँथ्यो।
होइन म्याम सुन्नु न, त्यो म्यान्डेटमा हामी एक छौँ म्याम।
सबैले आफ्नो आफ्नो दल खोज्नु भएको छ।
मेरो जुन मैले म्यान्डेट राखेर बसेको छु त्यहाँ उहाँहरूले समेट्नु भएको छ। उहाँहरूको म्यान्डेटमा मेरो नाम 1 नम्बरमा छ होइन। राष्ट्रपति कार्यालयबाट हिजो मलाई भनिराख्नु भएको थियो, उहाँको म्यान्डेटमा तपाईँको नाम 1 नम्बरमा छ। प्रधानमन्त्रीले खुद हाम्रो वार्तामा भएको साथीलाई तपाईँ वास्तविक जेन्जी हो, तपाईँ रहेछ सडकको जेन्जी, जेन्जी सडक तपाईँहरू बनाएर आउनुहोस् भन्नुभएको थियो। तर म कुनै स्वार्थले आएको होइन म्याम। म घाइते साथीहरूले तपाईँ अनसन तोडेपछि हामी अनसन बस्छौँ भनेर म आएको म्याम। म घाइतेहरूको कारणले आज म मर्न लागेको छु। घाइतेहरूले अब के गर्नुहुन्छ? ठिक छ म्याम, म यहीँ छु। म चाहिँ हाम्रो जेन्जी सडक, वास्तविक जेन्जीहरू हामी सडकमै छौँ। हामी हाम्रो म्यान्डेटमा उहाँहरूले राख्नु भएको कुराहरूमा हाम्रो समर्थन छ। हाम्रो चारवटा म्यान्डेट प्रवेश छ। उहाँ मेरो नाम पनि हालिएको रहेछ त्यहाँ। मेरो माग त माग होइन, म मात्र त्यहाँ प्रवेश छैन। हाम्रो जेन्जी सडक उहाँहरूको म्यान्डेटमा छ, राष्ट्रपतिहरूलाई बुझाएको म्यान्डेटमा छ। तर उहाँहरूले बुझाएको म्यान्डेट हाम्रो म्यान्डेट हो, यो चारवटा बुँदा त्यो हाम्रो म्यान्डेट हो, त्यो सडकको म्यान्डेट हो, त्यो घाइतेको म्यान्डेट हो।
भनेर उनी 10 दिनसम्म लगातार यसरी सडकमा छन्।
यादव सिंह जो जेन्जी आन्दोलन छेडेका एउटा युवा हुन्, माइतीघरमा माग राख्दै गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक भएपछि अहिले एम्बुलेन्स आइसकेको छ र
उनी सडकमा छन्। उनको अवस्था, स्वास्थ्य अवस्था अत्यन्तै बिग्रियो र उनको मरणको चौसातमा पुगिसके पछाडि यो माग सम्बोधन हुन सकेन भनेर यसरी एम्बुलेन्स एम्बुलेन्समा उनलाई राखेर अब उपचारका लागि अस्पताल लैजाँदै गरेको उनी सडकमा छन्।
अस्पताल लैजाने तयारी हुँदैछ।
करिब 10 दिन भयो तर पनि माग सम्बोधन हुन सकेन। गृहमन्त्री आउनुभयो, प्रधानमन्त्री कार्यालयबाट विभिन्न कुराहरू आए भन्ने पनि आयो।
यादव सिंह जो 9 दिनदेखि अनसनमा हुनुहुन्छ र अवस्था अलिकति असहज बनेपछि अस्पताल लगिँदैछ।
ल एम्बुलेन्स छ हेर्नुहोस्, अब उनलाई उपचारका लागि एम्बुलेन्समा राखेर वीर अस्पताल लैजाँदै।
उहाँले विशेष गरी चारवटा मागहरू राख्नु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गरेर अनुसन्धान गरिनुपर्छ भन्ने उहाँको माग छ। र 9 दिनदेखि अनसनरत यादव सिंहको अवस्था नाजुक भएपछि अहिले एम्बुलेन्समा राखेर हस्पिटल लगिँदैछ। विगत 9 दिनदेखि अनसनरत यादव सिंह।
अवस्था गाह्रो भएपछि उनलाई हस्पिटल लगिँदैछ। उहाँको पुरै जिउ काँपिरहेको र छाती दुखिरहेको भनेर हामीसँग भनिराख्नु भएको थियो। यादव सिंह जो रियल जेन्जी 23 गतेको आन्दोलनमा यहाँहरूले देख्नुभएको हुनुपर्छ। संसद भवनको गेटबाट नेपाली झन्डा फहराउने पहिलो युवा हुनुहुन्थ्यो। एम्बुलेन्सबाट हस्पिटल लगिँदैछ यादव सिंह।
हामी मैदानमै छौँ, हामी माइतीघरमै हुनेछौँ। म जान्छु यादव, होइन बस्दा हुन्छ, म जान्छु, म यादवसँग म जान्छु, तिमी बस भाइ, यहीँ बस है।
हस्पिटल एम्बुलेन्समा राखिएको छ यादव सिंह।
यो हामी यादवजी र म भदौ 23 गतेको आन्दोलनमा सँगसँगै थियौँ। यादवजी र म हाम्रो राष्ट्रिय युवा परिषददेखि नै युवाहरूको विभिन्न यो उखु पीडितको सङ्घर्ष समितिको आन्दोलनमा पनि हामी एकबद्धता जनाउँदै आइरहेका थियौँ। जसरी हामीले हाम्रो यो 76-77 जनाको आन्दोलनले यो बनेको सरकार छ, त्यो सरकारले भ्रष्टाचार कुशासन अनि त्यो सरकारमा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई चाहिँ उनीहरूलाई तत्कालै उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर तत्कालै उनीहरूलाई चाहिँ जे जे कानुनले भन्छ त्यो सम्बन्धी चाहिँ कारवाही गर्न र कुशासन अहिले पनि सडकमै छौँ भनेर यो हाम्रो यादव साथी आन्दोलनमा बस्नुभएको छ। उहाँसँग चाहिँ हामी पहिलो दिनदेखि नै यो हामी एकबद्धता जनाउँदै यो उहाँको समर्थनमा चाहिँ हामी यहाँ आएका हौँ सर।
के भन्नुहुन्छ अब उहाँको अवस्था बिग्रिँदै गएको छ, राज्य पक्ष सरकार पक्ष ध्यान दिइरहेको छैन, आउने विभिन्न खालका कुराहरू गर्ने, तपाईँहरूको वास्तविक माग के हो, कसरी सम्बोधन हुन्छ?
अब हाम्रो वास्तविक माग भनेको र हामीले चारवटा बुँदामा हामीले स्पष्ट रूपमा लेखिसकेका छौँ होइन। यो जेन्जीहरूको जुन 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 जेन्जी घाइते परिवार छन् उहाँहरूको माग तत्काल सम्बोधन गर्न, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कानुनको दायरामा ल्या, भ्रष्टाचार र कुशासनमा जो जो यो पुरानो जुन जुन मान्छेहरू छन् अनि तिनीहरूले चाहिँ यो प्रशासनिक मान्छे नेताहरू मात्र होइन, यो देशको प्रशासन तन्त्र पनि एकदम यो भ्रष्टाचार र कुशासनको विरुद्धमा एकदम लिप्त रहेको छ। त्यसै गरी न्यायिक प्रशासन पनि एकदम भ्रष्टाचार र कुशासनमा लिप्त रहेको छ। ती सम्पूर्ण मागहरू यो सरकारले, यो नागरिक सरकार भनिएको छ होइन, यो जनताको बलिदानी, जनताको रगत होइन, युवाहरूको मृत्युबाट बनेको सरकारले युवालाई नै 76 + 1, यो +1 हुँदाहुँदै हामी +2, +3, +4 अझ हुने हामीले जुन जसरी युवाहरूलाई बोयकट गर्न खोजिएको छ, हामी यहीँबाटै हामी सडकबाटै माइतीघरबाटै नै खबरदार भनेर हामी उहाँलाई चोरी औँला देखाउँदै खबरदार भन्न चाहन्छौँ। यदि यो हामीले युवाले नै हामीले जसरी युवाले हामीले सत्तामा पुर्यायौँ होइन, हामी युवाहरू नै हामी देशको झन् झन् 42% जनसङ्ख्या यो युवा रहेको छ। हामी फेरि पनि फेरि सङ्घर्ष गरेर फेरि आन्दोलन गरेर फेरि त्यसै गरी नै हामी सत्ताच्युत गर्न पनि सक्छौँ भनेर म यो अहिलेको तत्कालीन सरकार जो जेन्जी आन्दोलनबाट बनेको सरकारले फेरि अर्को युवालाई चाहिँ +1 मृत्यु नगरोस् भनेर यहीँबाट हामी चेतावनी दिन पनि चाहन्छौँ सर।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम बादल राई। म चाहिँ घाइते संस्थाको अहिले सदस्य रूपमा छु। अनि जेनजी घाइतेहरूको अवस्था एकदम नाजुक छ।
घाइतेहरूको अवस्था के छ?
सरकारले कति ठाउँमा अब काठमाडौँतिर त हेर्ने ठाउँमा हेरि पनि रहेछ, कति ठाउँमा अब महँगो दबाई किन्नुपर्ने अवस्थामा त हेरेका पनि छैनन्। अनि त्यो काठमाडौँ बाहिर भनौँ न, भ्याली बाहिर अलिक राम्रो बिग सिटीहरूदेखि बाहिर त नाजुक छ। इभन जेनजी कार्डको घोषणा भएको थियो, त्यो घोषणा भइसके पछि पनि काठमाडौँमा पनि लगभग लगभग केही पर्सेन्टले बनाएको छन्, तर अब धेरैजसो बाहिर जेन्जी कार्ड पनि बनाइदिने अवस्था छैन सिडिओदेखि। भनेपछि अलिक घाइतेहरूको अवस्था धेरै नाजुक छ क्या। अब 76 यत्रोजनाले ज्यान दिनु र अब लगभग लगभग 2500 प्लस घाइते भएको घाइतेको त्यो बलिदान नै खेर गयो जस्तो फिल महसुस भएको छ क्या अहिलेको अन्तरिम सरकार हेर्दाखेरि हामीलाई चाहिँ।
के भन्नुहुन्छ अब यादवजी यसरी सडकमा हुनुहुन्छ,
ए हजुर, होइन, हामीले धेरैको कुरा सुन्यौँ होइन, सुदन गुरुङ, मिरज ढुङ्गाना, अरू लगायतका धेरैको कुरा सुन्यौँ। इभन हुन्छ नि पार्टीका मान्छेहरूको पनि कुरा सुन्यौँ। अब कुरा सुन्दा अलिक चित्त बुझ्दो आएन हुन्छ नि, अलिकति राजनीतिक नलेज भएर पनि उनीहरू आफ्नै लागि बनेको जस्तो फिल भयो। अब यादवको यो जुन 4 बुँदे माग छ, यो 4 बुँदे माग एकदमै जेन्जी, त्यो जेन्जी पुस्तालाई र जेन्जीहरू हुन्छ नि जुन घाइते भएका थिए र शहीद भएका थिए, उहाँहरूले चाहेको हुन्छ नि जस्टिस दिने माग भएर चाहिँ हामी घाइतेहरू आएर सपोर्ट गरेको। अब अहिले यो यादवको हालत एकदमै खराब भइसक्यो। अहिले 8 दिन लगभग लगभग 9 दिन पुग्दा पनि एकदमै हुन्छ नि सरकारले सुन्न त सुने जस्तो तर नहेरे जस्तो हुन्छ नि। अब सरकारले त्यो पुरानो प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउनै गर्न नसक्ने हुन्छ नि, उनीहरू केही आसपासै आलेमेलेको हो कि जस्तो सुगन्ध आएर हो कि त अब उनीहरूसँग त्यति दम नभएर हो पक्रिन नसक्ने। जेन्जीकै सरकारले जेन्जी यसरी 9 दिनसम्म पनि अनसन बस्दै गर्दा, पानी भात नखाई बस्दै गर्दा पनि अब सुन्न नसक्ने अवस्था छ भने त आफै बुझ्नु न अब सरकार कुन हिसाबले चलिरहेछ। अब साँच्चीकै यो हुन्छ नि यो विदेशी डिजाइनमै चल्या हो कि पुरानो दलहरूबाट नै हुन्छ नि, दलहरूबाट नै इन्फ्लुएन्स भएर अथवा उनीहरूको डरले समात्न नसकेको हो। अब अहिले पुलिसको गाडी आइसकेको छ, यो पुलिसहरू आइसक्नु भएको छ, स्वास्थ्यको मान्छे आइसक्नु भएको छ। इभन यो स्वास्थ्यको डक्टरहरू बोलाउनलाई नि हामी पुरै कल गरिरहनु पर्ने अवस्था छ क्या। यो कन्सर्न नै गइरहेको छैन, यो यिनीहरू मर्दै जान्छन्, यस्ता मर्ने कति आए आए हामीलाई आफ्नो आफ्नो हुन्छ नि पेट उयो ठुलो पार्न पाए, आफू सुकिलो ठाउँमा बस्न पाए, आफू सत्तामा पुग्न पाए हुन्छ नि, आफूले टन्न गोजी भर्न पाए अवस्थाहरू मसित देखियो हुन्छ नि यो प्रतिनिधि गरिरहेको मान्छेहरूको पनि। अब यसले गर्दा गाह्रो चाहिँ हुन्छ, तर हामी पनि यो घाइतेहरू अझै पनि बलिया भएर आउँदैछौँ। हाम्रो हुन्छ नि जेन्जी घाइते एउटा संस्था छ, त्यो संस्थाबाट हामी अझै बलियो भएर यादव सिंह जस्तो मान्छेलाई अनि अरू जो जसले साँच्चीकै सपोर्ट गरेका छन् अग्रपन्थीमा आएर उहाँहरू हुन्छ नि आफ्नो पेट भर्न मात्रै आएका थिएनन्, हुन्छ नि जो सत्तामा पुग्न अवसर खोज्न मात्रै आएका थिएनन्, उहाँहरूलाई चाहिँ एकबद्ध बनाएर अगाडि सार्ने नै छौँ। र यहीँदेखि हामी अझै पनि खबरदार गर्छौँ, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायतका नयाँ क्याबिनेट, तपाईँहरू हाम्रो जेन्जीको सरकारमा आइसके पछाडि तपाईँहरूले जेन्जीको माग सुन्ने हो कि पुरानै तरिकाले अगाडि सर्ने हो, त्यो तपाईँहरूले ख्याल गर्नुहोस्। नभए फेरि पनि नराम्रो हुन्छ होइन। हामी नराम्रो चाहन्नौँ, हामीलाई रक्तपात पुगिसक्यो, जति शहीद हुन भइसके, तर अब सुन्दैन भने हामी फेरि युवाहरू एकजुट भएर बाध्य भएर आउँछौँ, फेरि पनि गोली खान्छौँ, फेरि पनि मर्न परे नि मर्छौँ, तर अब चाहिँ हामी यो छोड्नेवाला छैनौँ। यादव सिंहले गरेको योगदान बलिदान छ नि, अहिले जति जसरी गोली खाएर उहाँहरू बित्नुभयो, शहीद हुनुभयो, हामीले गोली खायौँ, तसरी यादव सिंह अहिले जसरी यहाँ आएर 9 दिनको दिनसम्म बस्दै गर्दा पनि तपाईँहरूले माग सुन्नु हुँदैन भने खास के गर्नुहुन्छ, के गर्न जान्नुभएको तपाईँहरू?
यति नै भन्नुहुन्छ।
हजुर, यही भन्न चाहन्छु। र त्यही हो, अब सुन्नु पर्यो, मागहरू सुन्नु पर्यो। अनि त्यो के भन्छ अरे, त्यो चुनाव चुनाव भनेर भएन, चुनाव चुनाव भन्यो भने घाइतेहरू छन् हुन्छ नि। चुनाव नहुने भनेको होइन, चुनावको विरोधी होइन हामी, गणतन्त्र विरोधी पनि होइन हामी, हुन्छ नि, चुनावको विरोधी होइन, चुनावलाई फुल्ली सपोर्ट गर्छौँ। तर कसरी सपोर्ट गर्छौँ भने जबसम्म यी माग र घाइतेका हाम्रा 5 बुँदे माग छन्, 5 बुँदे माग संशोधन गरेपछि, 5 बुँदे माग पुरा गरेपछि मात्रै चुनावमा जान्छौँ। नभए अरू अग्रपन्थी भनुन्, जेसुकै भनुन् होइन, तर घाइते र शहीदको फ्यामिलीको कुरा सुन्नुपर्छ, घाइते शहीद फ्यामिलीको माग सुन्नुपर्छ। र जेन्जीले र शहीदले जसले बलिदान दिएको थिए, जो घाइते भएको थिए, उहाँको जस्टिस पुरा गरिसकेपछि, जस्टिस दिइसकेपछि मात्रै चुनावमा जान्छौँ। अहिले चुनाव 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 गर्दै नयाँ नयाँ पार्टी दर्ता गर्दै यो 22 लाइक कति लगभग लगभग 200 प्लस 160 कति चाहन्छु थियो, अहिले 200 प्लस पार्टीहरू मौलाइसके। त्यो पार्टीमा बनाउने हो कि यहाँ आएर यादव सिंहलाई
सपोर्ट गर्ने हो कि घाइतेहरूको अवस्था के छ बुझ्ने हो? तपाईँहरू अगाडि बढ्ने जो जो अगुवा भएर हिँडिरहनु भएको छ नि, तपाईँहरूलाई नि खबरदार। हामी अब बलिया भएर अझै पनि कराइरह हो, कराइ पनि रह हो, सिंहदरबार धाइ पनि रह हो, हामीले बालुवाटार धाइ पनि रहेको हो, तर सुन्दैन भने अझै योभन्दा बलियो भएर, योभन्दा कुटनीतिक भएर, योभन्दा हुन्छ नि देशको लागि अझै माया बोकेर हामी घाइतेहरू आउँछौँ र अझै पनि हामी ज्यान दिन पनि ज्यान दिन तयार छौँ, तर पछि चाहिँ हट्दैनौँ, यति भन्न चाहन्छु हामी।
हस्, thank you so much.